जस्तो विजय भण्डारीबाट कसरी ठगिनु भयो? 2071 सालमा भएको तपाईँको भेटको कुरा सुनाउनु।
हाम्रो 2071 सालमा हामीलाई अमेरिका लैजाने भनेर नातिलाई र छोरालाई मैले 16.5 लाख पैसा उहाँलाई दिएकी हुँ।
कति लाख?
16.5 लाख।
16.5 लाख।
हजुर।
तपाईँको नाति र
सुशील चन्द्र दिपक गिरीको नाउँमा।
ए दिपक गिरी र सुशील चन्द्रलाई अमेरिका पठाउँछु भने उसले
हजुर। पठाउँछु भनेर फेरि महिना 5 लाख रुपियाँ पठाउँछन् तपाईँलाई मम्मी भनेर मलाई तलब हुन्छ, पछि तपाईँको ऋण तिरिहाल्नुहुन्छ भनेर
5 लाख रुपियाँ तलब हुन्छ, अमेरिका जाने खर्च कति लाग्छ भने?
अमेरिका जाने खर्च 20-20 लाखमा लग्छु भने।
ए अनि अग्रिम चाहिँ 16 लाख कि 16.5 लाख अग्रिम कि अनि पछि दिनुपर्ने के हो अरू चाहिँ बाँकी?
अरू पछि दिनुपर्ने, पहिला 8.5 लाख, एउटालाई 8.5 लाख, एउटालाई 8 लाख दिएँ, अरू बाँकी अब पछि दिनुला हुँ कमाएर भने।
ए त्यति बेला उहाँ पक्राउ पनि पर्नु भएको थियो। अरू पनि को थियो गाउँतिरको? अरू पनि हुनुहुन्थ्यो?
अरू गाउँतिरको बालकृष्ण लामिछानेका जमाई हुनुहुन्थ्यो, त्यहाँको नाम
उहाँहरूले कति कति रकम दिनुभयो?
उहाँले 7 लाख दिनुभएको थियो।
7-7 लाख दिनुभयो?
7 लाख, 7 लाख मात्रै
ए ओके। अनि त्यसपछि तपाईँहरूसँग पैसा लिएपछि उहाँले के गर्नुभयो? अमेरिका पठाइदिनु भयो?
पठाउनु भएन उहाँले। पछि यहाँ रसुवाको बगालले पक्राएपछि यहाँ उजुरी पर्यो उहाँको नाउँमा।
ए त्यसको कति वर्षपछि उजुरी पर्यो? 71 सालमा?
उतै 71 सालमा भदौमा उजुरी पर्यो।
ए तपाईँहरूसँग पैसा लिए लगतै उजुरी पर्यो। अनि तपाईँहरूलाई पनि लाग्यो हामी पनि ठगियौँ भन्ने हो?
हामी पनि ठग्यौँ भन्यौँ, हामी पनि यहाँ आयौँ। अनि अब 8वटा वकिल राखेर अझ संस्थालाई दान गरेको भनेर त्यस्तो 71 सालमा यो टोरीगाउँमा, टोरीगाउँ शिव मन्दिरमा।
हो, 71मा त्यहाँ सप्ताह लगाइएको थियो रसुवामा पनि। हो, त्यसपछि रसुवामा पनि लगाएको थियो, त्यहाँ पनि ठगी भयो।
हजुर। अनि त्यसको अध्यक्ष लीलाधर भण्डारी थिए, अनि अरू हामी समितिमा सदस्य बनेका थियौँ। अनि अब त्यसैबाट हाम्रो चिनजान भयो। अनि हामीलाई चाहिँ यस्तो गर्नुभयो,
अमेरिका चाहिँ केमा पठाउने, कसरी पठाउने? भिजिट भिसामा पठाउने, काम गर्न पठाउने?
नै काम गर्न मेरो बाध्यवाचक बनाएर लान्छु म, यस्तो जोगी मलाई अमेरिकामा सप्ताह लाउन मलाई बोलाएको छन् बनाउनु
ए अमेरिकामा सप्ताह लगाउने, बाध्यबाधक बनाउने अनि लैजाने।
लैजाने भनेर अब उहाँले यस्तो हामीलाई देखाएर हाम्रो सोझा मान्छेलाई पैसा यसरी लानुभएको हो।
सोझा मान्छेलाई हस्ते कारण। तपाईँकोबाट 16.5 लाख ठगियो, तपाईँको छिमेकीबाट 7 लाख ठगियो, अनि अरूबाट पनि केही ठगिएको तपाईँले सुनेको छ?
हजुर, 7 लाख। हजुर। अरू सबैको कति कति हो त्यो मैले अहिले भुलिएँ, मेरो मोबाइलै हराइगयो। तर सबै पैसा 1,60,40,000 हो ठगिएको।
ठगिएको त्यति बेला।
र सगा 22, हामीहरू 28 जना थियौँ।
अनि फिर्ता माग्दा के भन्नुभयो? उहाँ अदालत जानुभयो
अदालतमा अब उहाँलाई उजुरी पर्यो, अब फिर्ता माग्न दिनु भएन। अहिले चन्दा दिएको भनेर बयान गर्न लगाउनु भएको थियो।
कि चन्दा दियो मलाई, चन्दा दिएको हो भन्नुभयो?
अनि हामी चाहिँ गएर पछाडि भन्यौँ हाम्रो
वैदेशिक रोजगार भन्ने रिसिप्ट बनाउनु भएको थिएन तपाईँहरूले, होइन?
हजुर बनाएको थिएनौँ, तिनीहरूले बनाएको थियो, बगालहरूले कता राखेका थिए।
ए वैदेशिक रोजगारी भनेरै?
रोजगारी यस्तो मोबाइलमा भरेका थिए, तिनीहरूको नम्बर हराइगयो।
ए ओके।
अब मैले के गरौँ?
अब जस्तो उहाँ त धर्मको नाममा उहाँले त धेरै, उहाँलाई त यस्तो, उहाँ त धार्मिक गुरु मान्छे भन्नुहुन्छ आफूलाई, होइन? धेरै तपाईँ जस्तो धेरैलाई उहाँले ठगी गर्नुभएको छ। तपाईँको भनाइ के छ? आम तपाईँ जस्तो सोझा साझा, तपाईँ एउटा गाउँको चेली, गाउँको एकजना ज्येष्ठ नागरिक आमा, होइन? तपाईँ जस्तो मान्छेलाई आमा भन्दै काखमा लुटपुटिन गएर चेप्रो घस्दै, होइन, विश्वासमा पार्दै ठगी गर्ने उहाँको त्यो स्वभावलाई तपाईँले आम मान्छेलाई के भन्नुहुन्छ?
तर
अरूलाई के सन्देश दिनुहुन्छ?
अरूलाई पनि सन्देश दिन्छु मैले, म आमा बुवा भन्दै लटपट्याउँदै अनि लाटा सोझालाई ठग्दै गर्नुहुने रहेछ। हिन्दू धर्म गर्छु म, हिन्दूको यो बदनाम गरेँ भनेर अस्ति कोटीहोममा गरे बेला मलाई हिन्दूको बदनाम गरे भनेर भन्नुहुन्छ। हिन्दूको बदनाम गरे होइनन्, यो ठगीको बदनाम गरे हुन् सबैले।
ए हिन्दूको बदनाम चाहिँ उहाँले गरेको, ठगीलाई छोप्नलाई पहेँलो वस्त्र लगाउनु भएको उहाँले र धर्मको बदनाम उहाँले गर्नुभएको।
उहाँले गरेको ठगी गर्ने, लगाउने, उहाँले गर्नुभएको। केटी राखेर तिन चारवटी स्वास्नी राख्ने, मासु खाने भनेर त भनिरहेको छ नि युट्युबमा पनि।
सेकुवा कराउनु गएर नाच्ने।
सेको नाच्ने, साँझ डिस्को लगाएर सप्ताहमा नाच्ने
अनि त्यस्तो मान्छे हिन्दू धर्मको आडमा चाहिँ छोपियो भने हिन्दू धर्मको बदनाम हुन्छ भन्ने तपाईँको भनाइ
हो। मेरो पनि त्यही भनाइ। भोलि हामी जस्ता लाटा सोझा फेरि ठगिन्छन्।
भनेको उहाँलाई पक्राउ गर्न गएको हिन्दू धर्मको बदनाम गर्नु होइन, ठगी गरेको अपराधको सजाय दिनको लागि पक्राउ गर्न गएको हो तपाईँको भनाइ।
हो, त्यही भनाइ हो मेरो।
भनेपछि सचेत हुन आग्रह गर्नुहुन्छ अरू आम समुदायलाई।
हजुर, सबैलाई आम जनताहरूलाई मैले सचेत हुनुहोला भनेर मैले आग्रह गर्छु,
दङ्गाली मान्छे, रसुवाली मान्छे, नुवाकोटे मान्छे जस्तो नठगिनुहोस्।
नठगिनुहोस् हो।
Thank you so much.